धन्यवाद, सरी भन्ने चिजहरू हुनुपर्छ है।
हो हजुर
किन भन्दाखेरि जितेर आज जितेर भने भोलि हार्दाखेरि ऊ पनि त त्यो ठाउँमा पुग्दाखेरि कुनै पनि आफूभन्दा सानो व्यक्तिमाथि
हो
मलेसियामा रहनुहुने दीपक राई, दीपक किराँतीज्यूले चाहिँ यी हाम्रो दुईजना भाइ बहिनीहरूलाई उहाँहरूको यो काम देखेर चाहिँ हिजो अस्ति उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको थियो र आज चाहिँ उहाँलाई यो 5-5 हाम्रो बहिनीको डान्स असाध्यै मन पराउनुहुन्छ।
बहिनीले के भनिदेऊ? बहिनीको डान्स एक्सप्रेसन राम्रो छ होइन, बहिनीको टिकटकमा नि भ्यू दामी गएको छ। ल।
हाम्रो बहिनीले नि के ल हातै पक्रेर भन्दा नि हुन्छ ल।
पक्रेर पक्रेर हात पक्रेर।
यतिको चाहिँ हुनुपर्छ है सर। ल यहाँनिर हेर्नुहोस्, ल ल है यहाँनिर चाहिँ यस्तो छ है। यहाँनिर सोलिङ महानुभावहरू अहिले श्रमदान स्थलमा चाहिँ यसरी पानी माथिबाट चाहिँ बगेर चाहिँ हेर्नुहोस् ड्रेनमा चाहिँ पानी आएको छ है। ल ल है यस्तो छ पानी आएको। ल यो चाहिँ पहिलाको पुरानो ड्रेन हो। यहाँ चाहिँ पानी छ भने यहाँ चाहिँ नयाँ छ, नयाँ देख्न सकिन्छ यसरी। ल अहिले श्रमदान भव्य भइरहेको छ, तर माथिबाट पानी यो ड्रेनमा बगेर पनि आइरहेको छ भने आकाशी पानी पनि अलिअलि झरिरहेको छ। ल म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु यहाँनिर ड्रेनमा पानी आएको छ। ल यस्तो छ भने श्रमदान स्थलमा चाहिँ के भइरहेको छ त? काम रोकियो के काम चालु छ? सबै सबै म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् अहिले चाहिँ म तपाईँहरूलाई यहाँनिर ड्रेन देखाउँदैछु। ल हेर्नु, एक झलक मैले यसरी देखाएँ र श्रमदान स्थलतिर म अगाडि बढिरहेको छु। ल त्यहाँनिर के भइरहेको छ त? पानी अलिअलि झरिरहेको छ आकाशबाट र जेसिबीले के गरिरहेको छ? खनिरहेको छ कि छैन? श्रमदाताहरू काम गरिरहेको छ कि छैन? कि काम रोकियो? सबै सबै म तपाईँहरूलाई देखाउने छु। ल यस्तो छ हाम्रो पानीले दुःख देला जस्तो छ। ड्रेनलाई चाहिँ जेसिबी चलिरहेको छ। ल यहाँनिर पानी परिरहेको छ सिमसिम, जेसिबी चाहिँ यहाँनिर चलिरहेको छ, खन्ने काम भइरहेको छ। ल हेर्नुहोस् यसरी यहाँनिर पानी चाहिँ ओहो यसरी पो आयो त माथिबाट ड्रेन, धमिलो धमिलो पानी यसरी आयो। ल पानी चाहिँ यस्तो छ। ल खन्ने काम पनि भइरहेको छ। यस्तो के हुँदैछ यहाँनिर?
हजुर, भनेपछि उहाँसँग त्यति जनता सन्तुष्ट छैनन् भन्ने कुरा
सन्तुष्ट भन्दा पनि अब जुन यो बजेटहरू सानोतिनो बजेट त परि नै हाल्छ, त्यो वडामा आउने बजेट त होइन, त्यो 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 छँदैछ।
त्यो त छँदैछ।
त्योभन्दा ठुल्ठुलो योजनाहरू चाहिँ अब आफूले जित्दै गर्दाखेरि तपाईँको जितिसकेपछि आफ्नो केही कुरा खान्छ नि, त्यो कुरा चाहिँ केन्द्रसम्म गएर चाहिँ नि आफ्नो दुःखहरू दर्शाउँ, केही कुराहरू भनौँ।
हजुर हजुर,
त्यसमा हामीले के गर्नुपर्छ, हामी युवाबाट हामी सपोर्ट गर्छौँ, काठमाडौँसम्म जानु पऱ्यो भने हामी पनि गइदिन्छौँ, तपाईँ कुरा राख्नुहोस्, हामी ब्याकपोस्टमा छौँ। ब्याकपोस्टमा भन्दाखेरि त्यो अब सेफ्टी गुन्डा तरिकाले होइन कि हामी पनि तपाईँ विकासको त्यो कामको लागि चाहिँ अगाडि बढेर तपाईँलाई साथ दिन्छौँ होइन। तपाईँले केही अप्ठ्यारो पऱ्यो भने हामी चाहिँ कहाँ जानुपर्ने के गर्नु भन्सुन त उहाँले गरिहाल्नुहुन्छ। त्यही पनि हामी चाहिँ ब्याकपोस्टमा बसेर तपाईँले काम गरेकोमा यी ढुङ्गा टिप्नु पऱ्यो ढुङ्गै टिप्ने अब होइन, यसरी मेयर साहबलाई जसरी हाम्रो सपोर्टर गर्छौँ भनेर भन्दाखेरि उहाँले त्यति चासो देखाउनु भएन, त्योप्रति चाहिँ मलाई दुःख लाग्छ नि। अब
म किन पार्टीको कारणले गर्दा हो कि पार्टीको दबाबले हो कि के भएर उहाँ
यस्तो हुँदो रहेछ पार्टीमा चाहिँ, यस्तो हुँदो रहेछ अब पार्टीमा चाहिँ के हुँदो रहेछ भने तपाईँको माथिको पनि सुन्नुपर्ने तलको पनि सुन्नुपर्ने, बिचमा मिडियम साइजमा बसेर काम गर्नुपर्ने हुँदो रहेछ। त्यो भएपछि अलिकति चटपटाएर अलिक डरक बरक गरौँ, माथिकोले थिचिहाल्छन्, अलिक नबोलिकन बसौँ तलकोले दबाब दिइहाल्छन्। यहाँ पार्टीमा चाहिँ काम गर्न असजिलो हुँदो रहेछ। तर स्वतन्त्र मेयरले चाहिँ अहिले उहाँको एकलौटी शासन भएको कारणले यतिको काम भएको, यति पार्टीको भएदेखि यो पनि गर्नु दिँदैन थियो, त्यो 100% दिँदैन थियो।
गर्नु दिँदैन थियो? हजुर
किनभने सब तलको अब आफूभन्दा मुनि पनि हुन्छन्, माथि पनि हुन्छन्, सबै नै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रै हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ यहाँ जुन नगर प्रमुखले काम गर्दै हुनुहुन्छ त्यो चाहिँ आफ्नो स्वतःपूर्ण आफ्नो ढङ्गले आफ्नो भिजनको हिसाबले काम गर्दाखेरि एकदम राम्रो भइरहेको छ।
हजुर। यति बेला चाहिँ तपाईँ नेपाली काङ्ग्रेस चट्टै छोड्नु भएको भनेर भन्दाखेरि के हुन्छ?
होइन, नेपाली काङ्ग्रेस छैन, म पार्टीलाई हेला गर्ने होइन, पार्टी नराम्रो होइन, व्यक्ति नराम्रो हुन्छ।
जुनसुकै पार्टीको हर्क साम्पाङ जस्तै एउटा लिड गर्ने व्यक्ति राम्रो मान्छे आयो भने त्यसलाई म सपोर्ट गर्छु। म पार्टीको मान्छे अब स्वतन्त्रलाई नै सहयोग गर्नुपर्छ भन्ने होइन, राम्रो व्यक्ति र भिजन भएको, कन्सेप्ट भएको, यो ठाउँमा यो केही कुरा गर्नको लागि तपाईँ कन्सेप्ट चाहिन्छ, भिजन चाहिन्छ, दिमागले काम गर्नु पऱ्यो होइन। कुन ठाउँमा के गर्ने भनेर आफूले पहिला चाहिँ नि त्यो भित्रीदेखि चाहिँ नि बुझेर आएको हुनुपर्छ क्या। जस्तै अब एक्कासी म यो ठाउँमा गएर काम गर्छु भनेर त्यहाँको विषयमा ज्ञान हुनु पऱ्यो पहिला होइन।
हो।
त्यहाँको त्यो वातावरण त्यहाँको चाहिँ हेर्नु पऱ्यो, त्यहाँको स्थिति, ठाउँ भूगोल कस्तो छ, त्यसलाई कसरी जाने के गर्ने भन्ने कुरो भित्री पहिला चाहना भन्दा पनि चाहना त आफ्नो ठाउँमा छ, तर आफूले बुझ्नु पऱ्यो, त्यहाँको निर्केल गर्नु पऱ्यो, अनि मात्रै त्यहाँको म यो गर्छु त्यो गर्छु भनेर सक्षम हुन्छ, नत्र भने हावाको भरमा
भनेपछि हामीहरूले समग्रमा पार्टी सार्टीलाई नहेरेर व्यक्तिलाई हेर्नुपर्छ भन्ने
व्यक्तिलाई हेर्नु पऱ्यो नि। अब पार्टी त अब एउटा व्यक्तिले स्वतन्त्र हर्क साम्पाङ पनि त पहिला कुनै पार्टीमा आबद्धै हुनुहुन्थ्यो होला होइन र।
होला होला सायद।
अब पछाडि उहाँले चाहिँ उहाँको एजेन्डा त्यो गर्दै गर्दै उहाँ राम्रो अहिले चाहिँ यतिसम्म आइपुग्नु भयो। अहिले देश विदेशको सपोर्टर छ हेर्नु न। बिहान बेला अघि दिउँसो पनि कति पैसा 5-4-5 लाख भेला भयो होइन यहीँ यात्रा।
हो, डोनेसन।
तर उहाँको भिजनलाई, कन्सेप्टलाई हेरेर, उहाँको अनुहारलाई हेरेर दिएको होइन, उहाँको त्यो एउटा छ नि टार्गेट, भिजन, कन्सेप्टहरू जुन गर्नुपर्ने कुराहरू छ त्यसले गर्दा दिएको जस्तो लाग्छ मलाई। मान्छेको अनुहारले त तपाईँको सापट्टि पनि फिर्ता मागिहाल्छ होइन र।
हजुर। तपाईँहरूलाई आरोप पनि छ नि एउटा, के आरोप छ भनिदिउँ?
हजुर हजुर
तपाईँहरू चाहिँ यो नारायण पथमा काम हुँदै गर्दाखेरि चाहिँ जुन जेसिबी डोजरको चाबी चाहिँ उपमेयरले राख्नु भएको छ भन्ने हल्ला फिजिएपछि तपाईँहरू खुकुरी लिएर जानुभएको थियो अरे श्रमदाताहरू हो?
हजुर, त्यो होइन सर, हामी त्यो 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 मलाई लाग्छ त्यो हल्ला हल्का सुनेको थिएँ, तर अब यहाँ श्रममा काम गर्ने मान्छेहरूले खुकुरीहरू बेल्चा त उहाँको अब यहाँ टिफरमा पनि हेर्ने भने खुकुरीहरू त राखेकै हुन्छ।
यो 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 श्रमदाताहरूले सुन्नु भएको छ नि, यो हल्ला त सुन्नु भएको छ नि
अब यो के हो, किनभने कुनै ठाउँमा काम गर्न जाँदाखेरि अब हाँगा बिगा हुन्छ, काट्नुपर्छ, काठहरू हुन्छ नि, आफ्नो सेफ्टीको लागि भन्दा पनि यो गाडीहरूमा चाहिँ कतै ठाउँमा चाहिँ बाँसहरू ढलेको हुन्छ, काट्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ नि बोकेको हुन्छ, श्रमदाताले त अनिवार्य बोक्नै पर्छ नि त। तर अब त्यहाँ गयो गएन मलाई चाहिँ थाहा भएन, तर त्यो ब्लेम लगाएको जस्तो पार्टीको त एउटा एकअर्कालाई होच्याएर आफ्नो बाउलाई पनि पार्टीमा छ भने होच्याउने, छोरालाई पनि होच्याउने, त्यो तरिकाले जाने भएको कारणले उहाँले ब्लेम लाउनु ठिकै कुरा हो।
भनेपछि आरोप मात्रै हो।
आरोप त हो त नि तपाईँको त्यो। अब राम्रो काम गर्ने मान्छे उपमेयर साहबले चाहिँ मेयर साहबलाई साथ दिनुभयो भने अहिले तपाईँको राम्रो काम हुँदैन त। उहाँ मान्छेले राम्रो ऐन्द्र बेगाज्यूलाई त धरानको धरानको नगरवासीहरूले त राम्रो व्यक्ति हो, लिम्बूमा एउटा राम्रो व्यक्ति चुन्यो, अब देश विकास हुन्छ, गाउँ के हुन्छ, धरान विकास हुन्छ भनेर कति चाहनु भएको थियो, तर उहाँले त्यसको ठिक उल्टो गरिदिनु भयो, सबै दुःखी छन् अहिले।
भने त्यो तपाईँले कुरा निकालिहाल्नुभयो भनेपछि यति बेला हाम्रो उपप्रमुख ऐन्द्र बेगा चाहिँ कसैको कुरा सुनेर बटारिरहनु भएको छ हो, तपाईँको बुझाइ त्यो हो?
यस्तो उचालेको कुकुरले शिकार मार्दैन, अर्काको काँधमा राखेर बन्दुक हान्यो भने कहाँ लाग्छ निशाना, चुक्छ होइन। आफूमा निर्भर हुनुपर्छ र अरूले मलाई लाग्छ अब हामी राई मतलीको जाति अरूहरूले उचालेको भरमै पछि लाग्ने हो है। उहाँलाई पनि कसैले चाहिँ कान फुकेको हिसाबमा चाहिँ यताउता ह्यानत्यान गर्नुभएको होला, तर त्योभन्दा पनि सबै अब अपनाएर चाहिँ नगर प्रमुखसँग सहकार्य गरेको भने उहाँलाई फेरि पनि सहज हुन्छ जस्तो लाग्छ मलाई।
सहज हुन्छ होइन?
सहज हुन्छ, पक्कै हुन्छ, किनभने अब हामी जनजातिको छोरा अलि मूर्खै हुन्छौँ, झनक्क रिस उठ्छ, तर त्यसो गर्नु भएन नि। अब जनताले चुनेर पठाएको नगरमा चाहिँ हर्क साम्पाङले राम्रो गर्छ, उपप्रमुख चाहिँ ऐन्द्र बेगाले केही गर्छ, एउटा चाहिँ हाम्रो जनजातिको छोरा भनेर सबैले मनमुटु दिएर जिताउनु भएको हो नि त। तर त्यो चाहिँ उहाँले बुझ्नुपर्ने हो। अब हामी त्यो त चटक्कै नि माया मार्नुभयो।
अहिले बिर्सिनु भयो जस्तो छ के हो? पुरै मार्नुभयो,
त्यो अस्तिको दम्ब देखाउनु हुँदाखेरि त मलाई अब खै नराम्रो फिल भयो नि, अब कस्तो नरमाइलो।
कस्तो कस्तो नराम्रो लाग्यो।
अब त्यो हामीले त्यो आशै गरेको थियौँ, सोचेकै थियौँ त्यो कुरा, हामीले त एक्सपेक्टेसन नै गरेको थियौँ हामीले, त्यो हुन्छ भन्ने आशै थिएन नि हामीसँग। उहाँले त सहकार्य गरेर जानुहुन्छ होला, के भन्छ विकासको लागि सहयोग गर्नुहुन्छ होला भन्ने खालको चाहिँ थियो। तर उहाँले अब यताउता हाजिरी, सानो डोर हाजिरीको विषयमा अब के भन्दा डोर हाजिरी भनेको त अब एउटा उपभोक्ता समिति अथवा चाहिँ जनश्रमदान जनसहभागितामा त्यो 25% धरानमा 60-40को थियो पहिला होइन, अहिले चाहिँ 20% कति दिएको छ, त्यो सहभागिता हुनुपर्छ क्या, त्यो त हुनु पऱ्यो नि होइन र।
हजुर, पऱ्यो पऱ्यो पऱ्यो,
कि त उहाँहरूले अहिले नगर प्रमुख र उहाँ दुईजना बसेर हटाइदिनु पऱ्यो, 20% अथवा 60% 40% चाहिँ हटाउनु पऱ्यो नि त त्यो काम त, अनि पो हामी मान्छौँ त, नत्र भने त यो अहिले गर्दै गरेको काम पनि तपाईँको त डोर हाजिर त बस्छ, त्यसमा विवाद होला फेरि।
हो बस्छ होइन विवाह।
कि त अब धरानको नगर प्रमुख र उपप्रमुखले चाहिँ हटाइदिइहाल्नुपर्छ क्या, यो अब जनतालाई क्लियर हुनु पऱ्यो नि त। हामीलाई पनि यो गाह्रो भइरहेछ नि त, अब 20% जनसहभागिता आउँदैन, अब यता गर्ने यता गर्ने उता गर्ने त्यो गरेर मिलाउनु पर्छ नि त। अब उहाँहरूले डोर हाजिर भनेको के हो, जनसहभागिता के हो भनेर थाहा छैन भने चाहिँ कुनै एउटा क्लासमा गएर सिक्दा हुन्छ। यदि बुझेर पनि बुझ पर्नु भएको छ भने चाहिँ क्लियरली बरु यहाँ 20%हरू चाहिँ हटाइदियो भने राम्रो हुन्छ मलाई लाग्छ।
हुन्छ, हस्, धन्यवाद यहाँले प्रतिक्रियाको लागि जयेन्द्रजी।
अनि अब तपाईँले यहाँ सुन्नु, यो फेरि नगरको जेसिबी टिफर यो फेरि श्रमदानले मात्रै बनाएको ड्रेन होइन, यो नगरकै पैसा, नगरकै स्रोत साधन, होइन।
हजुर।
हामी त सिर्फ काम गर्ने मात्रै हो, जनसहभागिता त श्रमदान त हामीले सिर्फ हामीले जानेको सिपहरू या देखाउने अथवा गर्ने, हामी त्यो अनुसारले सबैजनाको एक आपसमा भलाकुसारी गरेर गरेको काम मात्रै हो।
हजुर,
बजेट पनि नगरकै हो, रड पनि नगरकै हो, गिटी पनि नगरकै हो, किनकि बालुवा पनि नगरकै पैसाले आएको, जेसिबी टिप्पर पनि नगरकै सम्पत्ति हो। हामी सिर्फ यहाँ भेला हुने मान्छे र काम गर्ने मान्छे चाहिँ जनसहभागिता श्रमदान गर्न आएको, हामी त्यति मात्रै हो।
जनसहभागिता र श्रमदान मात्रै हो,
हाम्रो फेरि जनश्रमदानले बनाएको बाटो भनेर हामी घमण्ड गर्न मिल्दैन।
मिल्दैन।
हामीले बनायौँ ठिक छ, यो अब 60-40 भने जस्तै अब कति पर्सेन्ट 20%मा होला हामीले चाहिँ सहभागिता जनाएको मात्रै।
ए हो
धरानमा पहिला 60-40 थियो नि होइन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ तपाईँहरू गम्भीर भएर लाग्नुहोस्। अब जानेर पनि बुझेर पनि बुझ पचाउनु भएको छ भने चाहिँ अलिक सभ्य र सभ्य भएर अब नेपालीपन अथवा भित्री आत्मीयदेखि विचार गरेर जनताको लागि पनि केही सोच्नुहोस्। अब पार्टीकै सोच्नु त हाम्रो भन्नु केही छैन, तैपनि जनताको एउटा गम्भीर तरिकाले गालामा हात लगाएर सोच्ने भने, छातीमा हात राखेर सोच्ने भने चाहिँ देशप्रतिको माया र ममता के हुँदो रहेछ अनि त्यो प्रति उहाँले सोच्नुपर्छ। त्यस पछाडि मात्रै अनि बाहिर कसरी बोल्ने के गर्ने, नगर प्रमुख अथवा उपप्रमुखले पनि जुनसुकै त्यो व्यक्ति नगर जुन हाम्रो जनप्रतिनिधिहरूले बोलेको त्यहाँ सुनिन्छ, मुर्दा नाराबाद लगाएको, मुर्दाबाद जिन्दाबाद भन्ने हुन्छ। जनप्रतिनिधि भइसकेपछि इमान्दारिता र अनुशासन हुनुपर्छ, इमान्दारिता हुनुपर्छ सबको।
हो हो हजुर
नमस्कार, धन्यवाद, सरी भन्ने चिजहरू हुनुपर्छ है। किन भन्दाखेरि जितेर आज जितेर भने भोलि हार्दाखेरि ऊ पनि त त्यो ठाउँमा पुग्दाखेरि कुनै पनि आफूभन्दा सानो व्यक्तिमाथि गयो भने अपहेलना गऱ्यो भने कस्तो हुन्छ त्यो कुराहरू।
हो,
उहाँहरू त सरकारको नुन खाने मान्छे हो नि। एउटा ठुलो व्यक्तिले नै त्यसरी मुख छाड्ने, गाली गलौज गर्ने गरियो, कुनै जुनसुकै मान्छे हुलदुङ्गा मचाउने काम गर्यो भने भोलि अरूले सिक्छन्। आफू पहिला बनिने अनि अरूलाई दिने, आफू चाहिँ अभद्र व्यवहार गर्ने, अरूलाई चाहिँ सभ्य भयो भनेर चाहिँ नि मिल्दैन।
मिल्दैन।
अब उपमेयर ज्यूले के भन्नुभएको छ भने चाबीको माला लाउनेहरूलाई चाहिँ म थुन्छु भनेर, उहाँले पनि त उहाँको जुन अब कार्यकर्ताहरूले अपशब्दहरू बोल्नु भएको थियो नि त होइन, त्यो पनि त सोच्नुपर्छ क्या।
हजुर,
अरूलाई मात्रै ब्लेम लाउने भने आफ्नो पनि के कसो छ। मैले उसलाई मात्रै तपाईँहरूलाई अहिले तपाईँहरू चाहिँ नराम्रो म मात्रै राम्रो भन्दाखेरि म मेरो पनि त खोट के छ मैले त्यो पनि त बुझ्नु पऱ्यो नि होइन र, बुझ्नुपर्छ क्या। म त्यो दुईतर्फी हेर्नुपर्छ क्या, एकतर्फी त केही पनि हुँदैन नि त।
पर्छ पर्छ,
त्यसले गर्दाखेरि उहाँलाई मैले गाली गलौज गर्न खोजेको होइन, तर पनि यसरी सभ्य भएर लाग्यौँ भने हामी धरानैलाई देश बन्छ, धरानलाई श्रमदानबाट बन्दैन भनेर बन्छ, तर यसलाई चाहिँ श्रमदानलाई पनि ठिक ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने भावना हो क्या मेरो चाहिँ।
देश बन्छ, धरान बन्छ। ए हुन्छ, हस् हस् हस्, धन्यवाद
ल धन्यवाद। ल
ल ल, thank you so much.
प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
ल अहिले चाहिँ सबै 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 सान्दर्भिक कुरा चाहिँ राखेर जगन भाइ चाहिँ गइसकेको छ। ल
मलेसियामा रहनुहुने दीपक राई, दीपक किराँतीज्यूले चाहिँ यी हाम्रो दुईजना भाइ बहिनीहरूलाई उहाँहरूको यो काम देखेर चाहिँ हिजो अस्ति उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको थियो र आज चाहिँ उहाँलाई यो 5-5 हजार रुपियाँ पैसा चाहिँ मेरो तर्फबाट यी साना साना भाइ बहिनीहरूलाई सम्मान स्वरूप यो दिनुहोला भनेर समीरजीलाई चाहिँ पठाइदिनु भएको थियो। त्यो कारणले गर्दाखेरि यहाँ दुईजना, एकजना भेट्दा यता नभेट्ने, उता भेट्दा यता नभेट्ने, आज चाहिँ झ्याप्पै दुईजनासँगै भेटेर चाहिँ आज यो मैले चाहिँ यो 5-5 हजार रुपियाँ चाहिँ प्रदान गरेको छु। र हाम्रो दीपक राईज्यूलाई यो सम्मानको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रा श्रम अभियानको सम्पूर्ण तर्फबाट। र उहाँहरूलाई यो सम्मान गर्नुभएको लागि तपाईँलाई मेरो अन्तर हृदयबाट र समग्र श्रमदाताहरूको हाम्रो
धन्यवाद।
दाइ
दीपक दाईलाई हामीले नगद 5-5 हजार दिनुभएको छ र उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको छ। हाल धनकुटामा बसेर
धनकुटा
रुद्रबारी
रुद्रबारी
रुद्रबारी अनि के अरे हाल हङकङ
होइन
मलेसिया।
मलेसियामा बसेर हामीलाई हाम्रो काम देखेर हामीलाई सम्मान गर्नुभयो। 5-5 हजार धेरै धेरै धन्यवाद।
हाम्रो बहिनीको डान्स असाध्यै मन पराउनुहुन्छ।
बहिनीले के भन्थ्यो? बहिनीको डान्स एक्सप्रेसन राम्रो छ होइन, बहिनीको टिकटकमा नि भ्यू दामी गएको छ। ल
ल हाम्रो बहिनीले नि के ल हातै पक्रेर भन्दा नि हुन्छ।
पक्रेले पक्रेले हात पक्रेले।
ल
हजुर, धन्यवाद दीपक दाजु, हामीलाई त्यति माया गरेर मबाट हजुरको माया स्वरूप रकम प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद। ल ताली बजाउँ है।
यतिको चाहिँ हुनुपर्छ है सर। ल यहाँनिर हेर्नुहोस्। ल ल है, यहाँनिर चाहिँ यस्तो छ है। यहाँनिर सोलिङको लागि चाहिँ हाम्रो खगेन सरले यतिको चाहिँ गर्नुपर्छ के, यो हो नि त तरिका। अरू नभए पनि यतिको चाहिँ हुनुपर्छ। ल गजब छ, गजब छ, खतरासँगले चाहिँ यसरी सोलिङको लागि चाहिँ तयारी भइरहेको अवस्था। ल जेसिबीले माटो हालिरहेको छ यहाँ माथि। ल धमाधम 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 काम भइरहेको छ, स्थानीयहरूले काम गरिरहेको छ भने ल यत्तिको चाहिँ हुनुपर्छ है, ल यत्तिको चाहिँ हुनुपर्छ। धमाधम धमाधम स्थानीयहरू देख्न सक्छौँ। ल है ल है ल है ल है, सरहरू चाहिँ धमाधम काम हुँदैछ यसरी। हाम्रो आदरणीय श्रमदाताहरू लामो समयबाट चाहिँ रेगुलर उहाँहरू चाहिँ विकासे काममा चाहिँ खटिरहनु भएको छ। उहाँ चाहिँ कोका खाने पानीमा पनि मैले देखेको थिएँ हाम्रो सरलाई भने। यहाँनिर हाम्रो अन्य श्रमदाताहरू पनि निरन्तर निरन्तर धरान 10को ड्रेन बनाउनमा चाहिँ यसरी खटिराख्नु भएको छ। यहाँ हामीले देख्न सक्छौँ यसरी खतरासँगले चाहिँ काम गरिरहनु भएको छ। ल ल है, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।